4मा बालेन मेयर पद त्याग्दै राजसभाबाट भावी प्रधानमन्त्री घोषणासहित केपी ओलीको किल्ला झापा 5मा भिड्ने पक्का, देशैभर तरङ्ग। ओली भर्सेस बालेन, झापा 5मा 40,000 मतान्तरणको महाभिडन्त। के बालेनको क्रेजले एमालेको किल्ला भत्काउला? यस्तो छ चुनावी अङ्कगणितको नालीबेली। काङ्ग्रेसमा गगन विश्वप्रकाशको धमाका, अब नेताका गोजीबाट होइन प्राइमरी चुनावबाट उम्मेद्वार छानिने, 30 वर्ष मुनिका 20 युवा अनिवार्य केन्द्रीय सदस्य बन्ने प्रस्तावले पार्टीमा ल्यायो नयाँ हलचल। गगन थापाको ऐतिहासिक प्रस्ताव, अब नेपालमा कोही पनि व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने। पपुलिजम र चमत्कारको भ्रम चिर्न र जेन्जी विद्रोहको मर्म बुझ्न काङ्ग्रेसलाई महामन्त्रीको कडा आह्वान। विश्वप्रकाशको गर्जन, प्रभावशाली नेताले देशको ढुकुटीमा खेलवाड गरे अब असारे विकास र लहडी आयोजना बन्द हुने। 18 बुँदे आलोचनात्मक सहित जेन्जी विद्रोहलाई अन्तरिक्षबाट आएका होइनन् भन्दै सरकारलाई झड्का। काङ्ग्रेसमा पहिरो, विशेष महाधिवेशनले देउबाको सत्ता हल्लिएपछि महाराजगञ्जमा आकस्मिक रणनीति। शेखर कोइरालाको इन्ट्रीले राजनीतिमा नयाँ तरङ्ग। अब के होला देउबाको अर्को कदम? हेर्नुहोस् भित्री नालीबेली आजको समाचारमा। काङ्ग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको कडा निर्देशन, पार्टीलाई असर गर्ने गतिविधि तत्काल बन्द गरी चट्टानी एकताका साथ अघि बढ्न विशेष अपिल। पार्टी फुट्दैन, ढुक्क हुनुहोस्, काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको दृढ उद्घोष। विष पिएर भए पनि एकता जोगाउने अन्तिम प्रयास सुरु। पार्टी एकता अब गगन विश्वप्रकाशकै हातमा। संस्थापन पक्षद्वारा विशेष महाधिवेशनको कार्यविधि बहिष्कार, प्रवक्ता महतले दिए कडा चेतावनी सहितको गम्भीर सन्देश। काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माको खुलासा, पार्टी गम्भीर फुटको संघारमा, विशेष महाधिवेशनबाट केवल नीति मात्र पारित हुने र एकता जोगाइदिने दावी। गगन विश्वप्रकाशको कदम विद्रोह नभई आन्तरिक जवाफदेहिता हो, जेन्जी अभियानी भावना राउतको टिप्पणी। काङ्ग्रेसभित्र प्रश्न गर्ने साहसको नयाँ सुरुवात। निर्वाचन आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी नै खारिज हुने, कार्यवाहक प्रमुख आयुक्त भण्डारीको निर्वाचन अधिकृतहरूलाई शून्य सहनशीलता अपनाउन कडा निर्देशन। भीषण हावाहुरीले प्रसारण लाइनमा क्षति पुग्दा मुस्ताङ 48 घण्टादेखि अन्धकार। अत्यधिक चिसोमा विद्युत नहुँदा जनजीवन कष्टकर र सरकारी कामकाज प्रभावित। बालेन र रविमाथि शङ्का गर्नेहरूका लागि सुधारिएको काङ्ग्रेस उत्तम विकल्प। महामन्त्री द्वयको विद्रोहले पार्टीमा हाल्यो नयाँ प्राण र उत्साह। समानुपातिक बन्द सूचीबाट 50 जनाद्वारा नाम फिर्ता। एमाले, राप्रपा र जनमत पार्टीका उम्मेद्वार समेत बाहिरिएपछि निर्वाचन आयोगमा नयाँ तरङ्ग सिर्जना। प्रचण्डले समय दिन नसकेपछि उदयपुरमा हुने भनिएको नेकपाको बृहत एकता सन्देश सभा स्थगित। सम्पूर्ण तयारी पूरा भए पनि कार्यक्रम अनिश्चित। मेयर बालेन निर्माणभन्दा ध्वंसमा केन्द्रित भएको एमाले सचिव महेश बस्नेतको गम्भीर आरोप। प्रधानमन्त्री बन्ने दाबीलाई भने राजनीतिक हतारो। देउबालाई वृद्धाश्रम धपाउन खोज्ने काङ्ग्रेसको संस्कारमाथि सूर्य थापाको कटाक्ष। एमाले नेतृत्व अपमान गर्ने र सम्पत्ति कब्जा गर्ने असंस्कारी पार्टी होइन। सिंहदरबार जलाउनेलाई बनाउनेहरूले लखेट्नुपर्छ, एमाले सचिव महेश बस्नेतको कडा प्रहार। फागुन 21 को निर्वाचन नहुने एमालेको स्पष्ट दावी। महासचिव शङ्कर पोखरेलको प्रश्न, देश र संविधान सङ्कटमा परी जनजीवनको हृदय जलिरहेको बेला उत्सव कसरी मनाउन सकिन्छ? कडा वैचारिक प्रहार। सरकारद्वारा माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस। गोर्खापत्रको अध्यक्षमा भण्डारी नियुक्त र विभिन्न 6 महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालद्वारा आफ्नै समानुपातिक सूची बुझाउन पाउनुपर्ने माग आयोगले नमाने अदालत जाने तयारीसहितको कडा चेतावनी सार्वजनिक। एमालेका 3 प्रभावशाली उम्मेद्वारद्वारा समानुपातिक बन्द सूचीबाट नाम फिर्ता। आयोगमा 50 जनाको निवेदन परेपछि चुनावी समीकरणमा नयाँ हलचल र चर्चा। जसपा नेपालमा पहिरो, उपाध्यक्ष शिवलाल थापा मगर सहितको ठूलो टोली नेकपामा समाहित हुँदै प्रचण्डको उपस्थितिमा पेरिस डाँडामा विशेष समायोजन कार्यक्रम। विश्व ऊर्जा महासभामा नेपालको ऐतिहासिक घोषणा, सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन र 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य। नेपाल राष्ट्र बैङ्कद्वारा पुनः 25 अर्बको ऋणपत्र निष्कासन। तरलता व्यवस्थापनका लागि एकपछि अर्को गर्दै अरबौंको आन्तरिक ऋण उठाउने केन्द्रीय बैङ्कको रणनीति। सुनको मूल्यमा ऐतिहासिक उछाल, एकै दिन तोलामा 4100 रुपियाँले बढेर सुन चाँदी दुवैको मूल्य बनायो नयाँ विश्व कीर्तिमान। नेप्से परिसूचकमा सामान्य गिरावट आए पनि कारोबार रकममा उत्साह, 2635 बिन्दुमा ओर्लियो बजार, 6.5 अर्बको सेयर किनबेच। समलिङ्गी विवाहको कानुनी मान्यता र हकबारे सर्वोच्च अदालतद्वारा पूर्ण इजलास बोलाइयो। नजिर र कानुनबीचको जटिलता सुल्झाउन संवैधानिक व्याख्या हुने। ललितपुरमा 43 वर्षीय वृद्धको हत्या गरी शव इनारमा फालियो। बोरामा प्याक गरिएको अवस्थामा इलामका थापाको शव फेला। काठमाडौँको बालाजुबाट 400 बोरा अवैध युरिया मल र ट्रक बरामद। भन्सार छलीमा संलग्न रौतहटका चालक पक्राउ। तनहुँको शुक्ला गण्डकीमा 3 जनाको बेवस्ता सामूहिक हत्या। अनुसन्धानका लागि प्रदेशको विशेष टोली परिचालन, एकको शनाखत। कपिलवस्तुको रोयल सिटी कटेजमा प्रहरीको छापा। सञ्चालक सहित 6 जुवाडे र 2,56,000 नगद रङ्गैहात पक्राउ। रोमाञ्चक एल क्लासिकको भिडन्तमा रियल म्याड्रिडलाई स्तब्ध पार्दै बार्सिलोना बन्यो स्पेनिस सुपर कप च्याम्पियन, कीर्तिमानी 26औं पटक उपाधि कब्जा।
रुसी तेलपछि अब भेनेजुएलाको कच्चा तेलमा मुकेश अम्बानीको नजर। अमेरिकी अनुमति मागेर रिलायन्सले थाल्यो ठूलो परिमाणमा तेल खरिदको पहल। ग्रिनल्यान्ड जसरी पनि अमेरिकाको नियन्त्रणमा रहने राष्ट्रपति ट्रम्पको धम्कीपूर्ण दावी। चीन वा रुसले कब्जा गर्ने भन्दै डेनमार्कलाई दिए कडा चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा, सैन्य हस्तक्षेप र मादुरोको गिरफ्तारीपछि विश्व राजनीतिमा नयाँ तरङ्ग। आजका लागि अन्तिम समाचार। अमेरिकामा ट्रम्पको कठोर आप्रवासी नीति विरुद्ध जनआक्रोश चुलियो। ट्रम्प सत्ता छोडको नारासहित मिनेसोटा र न्युयोर्कका सडकमा हजारौं प्रदर्शनकारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन्द्र शाह बालेनले आगामी माघ 4 गते आफ्नो पदबाट राजीनामा दिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा वरिष्ठ नेताका रूपमा प्रवेश गरेका शाहले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्नु 2 दिन अघि राजीनामा दिन लागेका हुन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार माघ 6 गते मनोनयन दर्ताको समय तोकिएको छ, जसलाई लक्षित गर्दै उनले यो कदम चाल्न लागेको उनको सचिवालयले पुष्टि गरेको छ। रासोपाले बालेन शाहलाई आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। यो घोषणासँगै बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनकै गृह क्षेत्र झापा क्षेत्र नम्बर 5 मा चुनावी चुनौती दिने निर्णय गरेका छन्। सोही प्रयोजनका लागि बालेनले राजनीतिक सरगर्मी बढाउँदै आइतबार झापाका स्थानीय नेताहरूसँग ललितपुरको जुवागलमा करिब 1.5 घण्टा लामो रणनीतिक छलफल गरेका छन्। आफ्ना सचिवालय सदस्य कुमार बेनको निवासमा भएको उक्त भेटमा रासोपा झापाका अध्यक्ष प्रकाश पाठक र सचिव शम्भु सुस्केरा लगायतको उपस्थिति थियो। भेटका क्रममा बालेनले आफू झापा 5बाटै चुनाव लड्ने कुरामा दृढ रहेको बताउँदै आफ्नो टिमले त्यहाँको वस्तुस्थिति, विकासको अवस्था र पुराना राजनीतिक दलहरूको प्रभावबारे विस्तृत सर्वेक्षण गरिसकेको र जानकारी दिए। झापा 5 एमाले अध्यक्ष ओलीको गढ मानिन्छ, जहाँबाट उनी निरन्तर निर्वाचित हुँदै आएका छन्। बालेनले एमालेको सोही विरासत तोड्नका लागि अन्य राजनीतिक शक्तिहरूसँग पनि संवाद सुरु गरेका छन्। आइतबार उनले थरुहट आन्दोलनका अगुवाहरू लक्ष्मण थारू र सुरेन्द्र चौधरीसँग पनि भेटवार्ता गरेका छन्, जसलाई मधेस र थारू बाहुल्य क्षेत्रको मत तान्ने रणनीतिका रूपमा हेरिएको छ। काठमाडौँका मेयरका रूपमा स्थापित बालेनको यो छलाङले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगामी प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने घोषणा गरेसँगै नेपाली राजनीतिमा भिडन्तको नयाँ अध्याय सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अपराजित विरासत मानिने यस क्षेत्रमा बालेनको प्रवेशलाई कतिपयले साहसिक र कतिपयले अङ्कगणितीय जोखिमका रूपमा व्याख्या गरेका छन्। बालेनले आगामी माघ 5 गते राजीनामा दिएर 6 गते मनोनयन दर्ता गर्न झापा जाने तयारी गरेका छन्। तथ्याङ्कलाई केलाउँदा बालेनका लागि यो यात्रा सहज देखिँदैन। 2079 को निर्वाचनमा केपी ओलीले 52,319 मत ल्याएर विशाल जित हासिल गरेका थिए। सो समयमा ओलीलाई राप्रपाको पनि साथ दियो। एमाले समानुपातिक तर्फ 35,872 र राप्रपाले 7,370 मत पाएका थिए। अर्कोतर्फ रासोपाले उक्त क्षेत्रमा समानुपातिक तर्फ 18,205 मत प्राप्त गरेको थियो भने प्रत्यक्षतर्फ रासोपाका उम्मेद्वारले केवल 11,759 मत पाएका थिए। ओली र रासोपा बीचको यो 40,560 मतको विशाल खाडल पूर्ण बालेनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। यद्यपि राजनीतिमा भावनाले कहिलेकाहीँ गणितलाई पछि पार्छ। बालेन अहिलेको युवा पुस्ताका लागि स्थापित शक्ति विरुद्धको विद्रोहका प्रतीक हुन्। काठमाडौँमा उनले देखाएको आक्रामक र परिणाममुखी कार्यशैलीले झापाका साइलेन्ट भोटर्स र नवयुवा मतदातामा ठूलो प्रभाव पार्न सक्छ। बालेनको व्यक्तिगत क्रेज र रासोपाको संगठित मत मिसिँदा समीकरण बदलिने सम्भावना रहन्छ, तर जितका लागि उनले एमालेको सुदृढ क्याडर बेस मत र काङ्ग्रेसको परम्परागत मतमा ठूलो धक्का दिनुपर्ने हुन्छ। यद्यपि काङ्ग्रेसले आफ्नै उम्मेद्वार उठाएमा एन्टी ओली मत विभाजित भई ओलीलाई नै फाइदा पुग्ने जोखिम पनि उत्तिकै छ। बालेनले आफूलाई टुरिस्ट उम्मेद्वारको ट्यागबाट जोगाउँदै स्थानीय मुद्दाहरूमा केन्द्रित हुनुपर्ने देखिन्छ। यो निर्वाचन केवल एउटा सिटको लडाईँ मात्र नभई नयाँ पुस्ता र पुराना स्थापित नेताहरूबीचको शक्ति सन्तुलनको परीक्षा समेत हुनेछ।
नेपाली कांग्रेसको इतिहासमा पहिलो पटक प्राइमरी निर्वाचन मार्फत उम्मेद्वार छनौट गर्ने क्रान्तिकारी व्यवस्था प्रस्ताव गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी पार्टीको दोस्रो विशेष महाधिवेशनमा महामन्त्री गगन कुमार थापाले राजनीतिक प्रस्ताव पेश गर्दै पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्न यो प्रणाली लागू गर्ने घोषणा गरेका हुन्। यो व्यवस्था अनुसार अब कुनै पनि तहको निर्वाचनमा उम्मेद्वार बन्न सम्बन्धित तहका सदस्यहरूबीच आन्तरिक प्रतिस्पर्धा प्राइमरी निर्वाचन हुनेछ। यसरी प्रतिस्पर्धा गर्दा सबैभन्दा बढी मत ल्याउने महिला सहित 3 जना व्यक्तिमध्येबाट मात्र उम्मेद्वार छनौट गरिने प्रणाली विकास गरिने प्रस्तावमा उल्लेख छ। यो प्रणालीलाई व्यवस्थित बनाउन डिजिटल उम्मेद्वार मूल्याङ्कन तथा सिफारिस प्रणालीको अवधारणा अघि सारिएको छ, जसले इच्छुक उम्मेद्वारको योग्यता, क्षमता, इमान्दारी र संगठनमा गरेको योगदानका आधारमा समान अवसर सुनिश्चित गर्नेछ। महामन्त्री थापाका अनुसार यो व्यवस्थाले पार्टीभित्रको गुटबन्दी र विवादलाई न्यून गर्दै आम जनतामा कांग्रेसप्रतिको विश्वास जोगाउनेछ। महाधिवेशनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले सांगठनिक प्रतिवेदन पेश गर्दै कांग्रेसलाई युवा मैत्री बनाउन जेनजी उमेर समूहको प्रतिनिधित्व अनिवार्य गर्ने प्रस्ताव गरेका छन्। उनको प्रस्तावमा केन्द्रीय कार्यसमितिमा 30 वर्ष मुनिका 20 जना र 30 देखि 40 वर्षका 20 जना गरी कुल 40 जना युवाहरूको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। यस्तै प्रदेश कार्यसमितिमा पनि दुवै उमेर समूहका 10-10 जना अनिवार्य रहने प्रस्ताव व्यवस्थामा पारित गरिएको छ। यस्तै प्रदेश कार्यसमितिमा पनि दुवै उमेर समूहका 10-10 जना अनिवार्य रहने व्यवस्था प्रस्ताव गरिएको छ। विशेष महाधिवेशनको बन्द सत्रले अर्को महत्वपूर्ण निर्णय गर्दै विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेको छ। यससँगै 2078 सालमा निर्वाचित वर्तमान केन्द्रीय कार्यसमितिको पदावधि समाप्त भएको घोषणा गर्दै समिति विघटनको प्रस्ताव पेश भएको छ। अब 15औं महाधिवेशन नहुँदासम्म पार्टी सञ्चालनका लागि नयाँ नेतृत्व चयन गर्ने बाटो खुलेको छ। आइतबारदेखि सुरु भएको यस ऐतिहासिक महाधिवेशनमा देशभरबाट आएका हजारौं प्रतिनिधिहरूले उत्साहजनक रूपमा नाम दर्ता गराइरहेका छन्। महामन्त्री द्वयको अगुवाईमा भएको यो विशेष महाधिवेशनले कांग्रेसलाई पुरानो ढर्राबाट मुक्त गरी पूर्ण लोकतान्त्रिक आधुनिक पार्टी बनाउने अपेक्षा गरिएको छ। बन्द सत्रमा नेतृत्व विघटन र नयाँ निर्वाचनको कार्यविधि पारित भएसँगै कांग्रेसभित्र नयाँ नेतृत्वका लागि चुनावी सरगर्मी वात्तै बढेको देखिन्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देशको राजनीतिक प्रणालीमा आमूल सुधारको प्रस्ताव गर्दै प्रधानमन्त्रीको कार्यकाल दुई पटकमा सीमित गर्नुपर्ने ऐतिहासिक अडान अघि सारेका छन्। काठमाडौँमा जारी पार्टीको दोस्रो विशेष महाधिवेशनको बन्द सत्रमा सोमबार समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै थापाले अब नेपाली कांग्रेसको तर्फबाट कुनै पनि व्यक्ति तेस्रो पटक प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्। युवा पुस्ताको भावनालाई सम्बोधन गर्दै उनले यो व्यवस्था कार्यान्वयनका लागि पार्टीको विधान मात्र नभई देशको संविधान नै संशोधन गर्न कांग्रेसले नेतृत्वदायी भूमिका खेल्ने संकल्प व्यक्त गरेका छन्। महामन्त्री थापाले आफ्नो प्रस्तावमा विश्वव्यापी रूपमा फैलिएको पपुलिजम, लोकरिझ्याइ र अराजकतावादीको लहर नेपालमा पनि प्रवेश गरेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार केही पात्र र प्रवृत्तिहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद र बहुदलवादी सिद्धान्तको अवमूल्यन गर्दै चमत्कारबाट देश बदलिने भ्रम छरिरहेका छन्। लोकतन्त्र भनेको कुनै जादुई चमत्कार होइन, यो एक निश्चित प्रणाली, पद्धति र प्रक्रिया हो, थापाले भनेका छन्। यस्ता भ्रमहरूलाई चिर्दै समावेशी लोकतन्त्र र बहुलवादी समाजको रक्षा गर्नु कांग्रेसको मुख्य दायित्व भएको उनले उल्लेख गरेका छन्। महाधिवेशनमा थापाले हालै भएको जेनजी विद्रोहलाई परिवर्तनको बलियो आधारका रूपमा व्याख्या गरेका छन्। आफ्नै दल सम्मिलित सरकार विरुद्ध भएको उक्त आन्दोलनले सुशासन, आर्थिक विकास र जवाफदेहिताको माग गरेको भन्दै उनले पार्टीभित्रको संरचना र नीतिमा आमूल परिवर्तन आवश्यक रहेको बताएका छन्। बदलिएको समयको कांग्रेसका लागि बदल्नुपर्ने देशका लागि भन्ने नाराका साथ आयोजित यस महाधिवेशनमा 40% भन्दा बढी प्रतिनिधिको माग अनुसार नै यो विशेष बैठक बोलाइएको उनले प्रश्न पारेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा कांग्रेसले नेतृत्व गरे पनि सत्ता सञ्चालनमा भएका कमजोर भागबण्डाको राजनीति र डेलिभरीमा देखिएको असफलताका कारण जनतामा राजनीतिप्रति वितृष्णा बढेको उनले स्वीकार गरेका छन्। यो विशेष महाधिवेशनले ती गल्तीहरू सुधार्दै जनताको गुमेको विश्वास फर्काउन र देशलाई सही दिशामा डोर्याउन वैधानिक आधार तयार पार्ने थापाको विश्वास छ। थापाले कांग्रेसलाई अब केवल पुरानो इतिहासको ब्याज खाने पार्टी मात्र नभई आधुनिक र उत्तरदायी शक्तिका रूपमा स्थापित गर्न सबै प्रतिनिधिहरूलाई आह्वान गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशको बजेट निर्माण प्रक्रियामा प्रभावशाली नेताहरूले मनोमानी गरेको र राज्यको धुकुटीमा खेलवाड गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी पार्टीको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन मंगलबार सांगठनिक प्रतिवेदन पेश गर्दै शर्माले बजेट विनियोजनमा हुने विभेद, पहुँचवाला नेताहरूको निर्वाचन क्षेत्रमा मात्र बजेट थुपार्ने प्रवृत्तिको कडा आलोचना गरेका छन्। उनले यस्तो प्रवृत्तिले नागरिकमा असन्तोष जन्माएको भन्दै अबदेखि समन्वयक विकासको अवधारणालाई कडाइका साथ लागू गर्ने संकल्प व्यक्त गरेका छन्। महामन्त्री थापाले विगतको केही दशकमा प्राविधिक र आर्थिक सम्भाव्यताका अध्ययन नगरी लहरका भरमा विकासका परियोजनाहरू अघि बढाइएका कारण देश ऋणको पासोमा पर्ने खतरा बढेको औँलाएका छन्। अबका दिनमा कुनै पनि महत्त्वपूर्ण आयोजनालाई विज्ञहरूको परीक्षण र संसदीय छलफल बिना अघि नबढाउने प्रस्ताव उनले महाधिवेशनमा राखेका छन्। विशेष गरी पुँजीगत खर्च गर्ने क्षमता बढाउन नसक्नु र असारे विकासको विकृति रोक्न नसक्नुलाई उनले शासकीय गल्तीका रूपमा स्वीकार गरेका छन्। उनले बुढी गण्डकी जलविद्युत आयोजना जस्तो रणनीतिक महत्त्वको परियोजना निर्माणमा भएको ढिलाइलाई पनि शासकीय कमजोरीको उपज भनेका छन्। अबको सरकारले निजी क्षेत्र र गैर आवासीय नेपाली NRNA सँग मिलेर GDDP मोडलमा यसलाई अघि बढाउनु पर्ने उनको सुझाव छ। प्रस्तुत प्रतिवेदन गर्ने क्रममा शर्माले 18 बुँदे आलोचनात्मक गर्दै पार्टी र सरकारका विगतका कमी कमजोरीहरू स्वीकार गरेका छन्। गैर आवासीय नेपालीहरूको नागरिकता, मतदानको अधिकार र लगानी सहजीकरणमा भएको ढिलाइप्रति उनले माफी माग्दै अब संविधानको भावना अनुसार यसलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। साथै राजनीतिक नियुक्तिहरूमा योग्यता र नैतिक पृष्ठभूमि भन्दा पनि व्यक्तिलाई हाबी भएको र त्यसले संस्थाको गरिमा घटाएको उनको टिप्पणी रहेको छ। महामन्त्री शर्माले हालैको जेनजेड विद्रोहलाई विशेष महत्त्वको साथ सम्बोधन गरेका छन्। उनले भनेका छन्, जेनजी युवाहरू कहीँ अन्तरिक्षबाट आएका थिएनन्। उनीहरू हाम्रै परिवारका सदस्य र हाम्रै काखमा हुर्किएका हुन्। उनीहरू प्रणालीको विरुद्ध होइन, प्रणालीभित्रको खराबी र सुशासनको खोजीमा सडकमा उत्रिएका हुन्। उनले राज्यको दूरदर्शिता अभावका कारण युवाहरूले ज्यान गुमाउनु परेको र मुलुकले भौतिक क्षति भोग्नु परेको प्रति दुःख व्यक्त गर्दै आन्दोलनकारी र राज्य दुवैले आफ्ना कमी कमजोरीको समीक्षा गर्नुपर्ने बताएका छन्। यो प्रतिवेदनले काङ्ग्रेसलाई गल्ती सुधार्दै नयाँ उचाइमा लैजाने विश्वास प्रतिनिधिहरूले लिएका छन्। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह र शक्ति सङ्घर्षले यति बेला नयाँ मोड लिएको छ। भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशन संस्थापन इतर पक्षले स्पष्ट बहुमत जुटाएपछि सभापति शेरबहादुर देउवा निकै दबावमा परेका छन्। सोमबार अपराह्न 3 बजेका लागि देउवाले महाराजगञ्ज स्थित आफ्नै निवासमा आफ्नो समूहको आकस्मिक बैठक बोलाएका थिए। बैठकको मुख्य उद्देश्य विशेष महाधिवेशनले नेतृत्व चयनका नयाँ कार्यविधि पारित गरेपछि उत्पन्न परिस्थितिको सामना कसरी गर्ने भन्ने रणनीति तय गर्नु रहेको छ। यस बैठकमा एउटा नाटकीय दृश्य तब देखियो जब देउवा पक्षको गुट छलफलमा भइरहेको स्थानमा डाक्टर शेखर कोइरालाको नेतृत्वमा 4 जना प्रभावशाली नेताहरू प्रवेश गरे। डाक्टर कोइरालासँगै सह महामन्त्रीहरू जीवन परियार, बद्री पाण्डे र नेता मिनेन्द्र रिजाल देउवा निवास पुगेका छन्। देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतका नेताहरू रणनीति बनाउन भव्य व्यस्त भइरहेका बेला इतर पक्षको यो उपस्थितिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष महाधिवेशनको विपक्षमा रहँदै आएको देउवा समूह अहिले अल्पमतमा पर्ने देखिएपछि निकै सशङ्कित बनेको छ। भ्रिकुटी मण्डपमा दुईवटा प्रतिवेदन पेश भइसकेका छन्। त्यहाँ समूहगत छलफल तीव्र पारिएको छ। बहुमत महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको पक्षमा उभिएर नेतृत्व परिवर्तनको संकेत दिएपछि देउवाले आफ्ना निकटतम नेताहरूसँगको परामर्शलाई तीव्रता दिएका हुन्। यो बैठकले काङ्ग्रेसको आगामी राजनीतिक दिशा र नेतृत्वको भविष्य तय गर्ने विश्वास गरिएको छ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको आन्तरिक एकतामा आँच पुग्ने र प्रतिकूल असर पर्ने खालका कुनै पनि गतिविधि नगर्न सम्पूर्ण तहका नेता तथा कार्यकर्ताहरूलाई विशेष अपील गरेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै देशको वर्तमान विषम परिस्थितिलाई गम्भीरतापूर्वक मनन गर्न आग्रह गरेका छन्। पार्टीभित्र उत्पन्न भएका असहज परिस्थितिहरूलाई आपसी समझदारीमा तत्काल समाप्त पार्नुपर्ने आवश्यकता खड्काले औँलाएका छन्। केन्द्रीय पदाधिकारीदेखि वडा तहका सदस्य, भातृ एवं शुभेच्छुक संस्थाका साथीहरू एकजुट भई अघि बढ्न उनले हार्दिक अनुरोध गरेका छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संगठनलाई मजबुत बनाउन र एकताको सन्देश प्रवाह गर्न कार्यवाहक सभापति खड्काले सबैमा विशेष आग्रह गर्दै पार्टीको गरिमा बचाउन निर्देशन समेत दिएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले आफू निकट नेता तथा कानून व्यवसायीहरूसँगको छलफलमा पार्टी कुनै पनि हालतमा नफुट्ने आश्वासन दिएका छन्। पार्टी एकता जोगाउन आफू जस्तोसुकै कठिन परिस्थिति सामना गर्न र विष पिउन समेत तयार रहेको उनले बताएका छन्। कोइरालाले पार्टी सभापति, कार्यवाहक सभापति र महामन्त्रीहरूसँग निरन्तर संवाद भइरहेको जानकारी दिँदै कार्यकर्ताहरूलाई निराशा नहुन आग्रह गरेका छन्। छलफलमा सहभागी कानून व्यवसायीहरूले विधान अनुसार महामन्त्रीहरूले बोलाएको विशेष महाधिवेशन वैध नहुने तर्क गरेका छन्। उपसभापति धनराज गुरुङ र सहमहामन्त्री सहितको उपस्थिति रहेको उक्त भेलाले कोइरालालाई दुवै पक्षबीच सहजीकरण गरी पार्टीलाई एकताबद्ध बनाउन जिम्मा दिएको छ। पार्टीभित्रको असहज अवस्था अन्त्य गरी एकता कायम राख्न कोइरालाले प्रतिबद्धता जनाएका छन्।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहले एकलौटी रूपमा विशेष महाधिवेशनको कार्यविधि पारित गरेकोमा कडा आपत्ति जनाएका छन्। संस्थापन पक्षको बहिष्कारका बीच पारित गरेको उक्त कार्यविधि पूर्णतः विधान विपरीत रहेको महतको दावी छ। उनले अनौपचारिक वार्ता भइरहेका बेला त्यसलाई लत्याएर अर्को पक्षले एकलौटी निर्णय गरेको आरोप लगाएका छन्। पार्टीलाई एकताबद्ध राख्ने कि विभाजनतर्फ लैजाने भन्ने जिम्मेवारी अब असन्तुष्ट पक्षकै हातमा रहेको उनले स्पष्ट पारेका छन्। विधि र प्रक्रिया मिचेर गरिएका निर्णयहरूलाई संस्थापन पक्षले सहजै स्वीकार नगर्ने संकेत गर्दै प्रवक्ता महतले इतर पक्षको आगामी कदम हेरेर आफूहरू पनि सोही अनुसार अगाडि बढ्ने चेतावनी दिएका छन्। यसले कांग्रेसभित्रको आन्तरिक विवाद थप उत्कर्षमा पुगेको देखिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टी गम्भीर फुटको संघारमा पुगेको बताउँदै विभाजन रोक्न आफूहरू सक्रिय रहेको उल्लेख गरेका छन्। काठमाडौँमा आयोजित डाक्टर शेखर कोइराला पक्षधरको भेलापछि सञ्चारकर्मीहरूसँग बोल्दै शर्माले जारी विशेष महाधिवेशनबाट केवल नीति मात्र पारित हुने दावी गरेका छन्। संस्थापन पक्षको अनुपस्थितिमा भृकुटी मण्डपमा जारी महाधिवेशनलाई बीचमा हाइज्याक गरिएको टिप्पणी गर्दै उनले समयमा अधिवेशन हुनुपर्ने एजेन्डा आफ्नै टिमको रहेको स्पष्ट पारेका छन्। डाक्टर शेखर कोइरालाले नेतृत्वसँग आत्मसमर्पण गरेको भन्ने भ्रमको खण्डन गर्दै शर्माले पार्टी नफुट्ने र समाधान निकाल्न पहल भइरहेको जानकारी दिएका छन्। पार्टीलाई एकताबद्ध बनाउन र फुटबाट जोगाउन दुवै पक्षका नेताहरूसँग संवाद गरी मध्यमार्गी बाटो खोजिने उनको भनाइ छ। अहिलेको परिस्थितिमा पार्टी एकता नै मुख्य चुनौती रहेको शर्माले बताएका छन्। जेनजी अभियानी भावना राउतले नेपाली कांग्रेसको जारी विशेष महाधिवेशनलाई पार्टीको आन्तरिक लोकतन्त्रबारे उठेको गम्भीर प्रश्न र सम्भावनाको संकेतका रूपमा चित्रण गरेकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै राउतले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रतिनिधित्व गरेको धार विद्रोह नभई आन्तरिक जवाफदेहिता भएको स्पष्ट पारेकी छन्। उनको अनुसार पार्टीभित्र नेतृत्वलाई उत्तरदायी बनाउनु र असहमतिको सम्मान गर्नु अनुशासनहीनता नभएर लोकतान्त्रिक दलको न्यूनतम मापदण्ड हो। नेतृत्वले आलोचनात्मक आवाज दबाउन खोज्नुभन्दा प्रश्नहरूलाई आत्मसात गरेर अघि बढ्नुपर्ने उनको सुझाव छ। इतिहासले सत्ता प्रश्नसँग डराउने देखाए पनि लोकतन्त्र प्रश्नबाटै बलियो हुने राउतको ठम्माइ छ। यो राजनीतिक साहसले कांग्रेस मात्र नभई देशकै राजनीतिक संस्कारमा नयाँ सुरुवात गर्ने विश्वास उनले व्यक्त गरेकी छिन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारको मनोनयन पत्र रद्द गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि आयोजित अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले यसपटक सजायमुखी आचार संहिता ल्याइएकाले कार्यान्वयनका कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। आयोगले आचार संहिता पालनामा शून्य सहनशीलता अपनाउने भन्दै प्रमाण भेटिएमा उम्मेदवारी खारेज गर्ने अधिकार प्रयोग गर्न उनले अधिकृतहरूलाई आग्रह गरेका छन्। निर्वाचन पर्यवेक्षकका गतिविधिलाई सूक्ष्म निगरानी गर्न र क्षेत्राधिकार मिचेमा कारबाही समेत गर्ने भण्डारीले निर्देशन दिएका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि 5.5 लाख जनशक्ति परिचालन हुने र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको जानकारी दिँदै उनले विवादहरू समयमै किनारा लगाउन आग्रह गरेका छन्। मुस्ताङको 5वटा स्थानीय तहमा शनिबार साँझदेखि विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। थासाङ गाउँपालिका 4 मिसे स्थित केन्द्रीय प्रसारण लाइनको खम्बामा भीषण हावाहुरीले क्षति पुर्याएपछि विगत 48 घण्टादेखि जिल्ला अन्धकारमय बनेको हो। नीलगिरी उपभोक्ता सहकारी संस्थाका कार्यालय प्रमुख सन प्रसाद थकालीका अनुसार प्राविधिक टोली मर्मतका लागि परिचालन गरिसकिएको छ। थापाखोला हाइड्रोले विद्युत उत्पादन गरे पनि माथिल्लो क्षेत्रमा सब स्टेशन नहुँदा सामान्य प्राविधिक समस्या आउनसाथ एकै पटक विद्युत काटिने गरेको छ। हिउँदयामको अत्याधिक चिसोमा विद्युत नहुँदा मोबाइल चार्ज गर्न, संचार सुविधा प्रयोग गर्न र सरकारी कार्यालयका नियमित कामकाज सम्पादनमा स्थानीयले निकै शास्ति खेप्नु परेको छ। प्राधिकरणको पहुँच माथिल्लो क्षेत्रमा नहुँदा समस्या थप जटिल बनेको स्थानीयको गुनासो छ। लेखक सञ्जीव पोखरेलले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा भएको विद्रोहले नेपाली कांग्रेसले शरीरमा नयाँ सास हालेको टिप्पणी गरेका छन्। उनका अनुसार देउबाको पकडबाट कांग्रेस बाहिर निस्कने आश कम भइरहेको बेला यो कदमले जेनजी विद्रोहको भावनालाई आत्मसात गरेको छ। सुधारिएको कांग्रेस आगामी निर्वाचनमा रवि लामिछाने र बालेन शाहलाई विश्वास नगर्ने मतदाताका लागि भरपर्दो विकल्प बन्न सक्ने उनको तर्क छ। लेखकले कांग्रेसलाई कम्युनिस्टहरूसँगको गठबन्धन त्यागेर वैचारिक स्पष्टता कायम गर्न, सांगठनिक सुधार र आर्थिक पारदर्शिता अपनाउन सुझाव दिएका छन्। यदि यो विशेष महाधिवेशन सफल भएमा यसले देशको राजनीतिक संस्कारमै नयाँ मोड ल्याउनेछ, अन्यथा कांग्रेस इतिहासको डस्टबिनमा पुग्ने चेतावनी समेत उनले दिएका छन्।
आगामी प्रतिनिधि सभा निर्वाचनको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको बन्द सूचीमा रहेका 50 जना उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका छन्। नेकपा एमालेका 3 जना उम्मेद्वारहरू खस आर्यतर्फबाट ठाकुर प्रसाद शर्मा, मधेसी महिलातर्फबाट अंशु सिंह र आदिवासी जनजातितर्फका विजय सिंह लामाले सूचीबाट हट्न निवेदन दिएका हुन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी तारा कुमारी माझी र जनमत पार्टीका खस आर्यतर्फका उम्मेद्वार प्रेमप्रसाद आचार्यले पनि उम्मेदवारी फिर्ता मागेको आयोगले जनाएको छ। उम्मेद्वारहरूले व्यक्तिगत र प्राविधिक कारण देखाउँदै निर्वाचन प्रक्रियाबाट बाहिरिने निर्णय गरेका हुन्। आयोगले तोकेको समयभित्र यो निवेदनहरू दर्ता भएका हुन्। यसरी उम्मेद्वारहरूले नाम फिर्ता लिएपछि सम्बन्धित राजनीतिक दलहरूले रिक्त स्थानमा नयाँ नाम समावेश गर्न वा सूची सच्याउनु पर्ने अवस्था सिर्जना भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समय दिन नसकेपछि उदयपुरमा सोमबार आयोजना हुने भनिएको बृहत पार्टी एकता सन्देश सभा अचानक स्थगित भएको छ। केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम आजै परेकाले संयोजक प्रचण्ड आउन नसक्ने भएपछि कार्यक्रम रोक्नु परेको नेकपा कार्यदल सदस्य द्रोण पौडेलले जानकारी दिएका छन्। गाईघाटमा मञ्च व्यवस्थापन, प्रचार प्रसार र झाँकीको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा कार्यक्रम स्थगित हुँदा कार्यकर्तामा अन्यल छाएको छ। प्रदेशसभा सदस्य सम्झना पाखरिनका अनुसार जिल्लाका 7 स्थानीय तहमा सभा सकिए पनि अन्तिम जिल्ला स्तरीय सभा रोकिएको हो। अब अनुकूल समय मिलाएर संयोजक प्रचण्ड र सहसंयोजक माधवकुमार नेपालको उपस्थितिमा मात्र अर्को सभा आयोजना गरिने त्रियुगा नगर कमिटिले जनाएको छ। कार्यक्रमले नयाँ मिति भने हालसम्म तय भइसकेको छैन। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 3 वर्षीय कार्यकाल र पछिल्लो राजनीतिक अभिव्यक्तिमाथि कडा आलोचना गरेका छन्। ठूला प्रतिबद्धता बाँडेर मेयर बनेका शाह धेरै बाचाहरू अधुरा रहँदा उनको कार्यकाल असफलतामै बिकेको बस्नेतको दावी छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले बालेन निर्माणभन्दा ध्वंसमा केन्द्रित छविका रूपमा स्थापित भएको उल्लेख गरेका छन्। सुशासन र विकास लोकप्रियता वा भाइरलबाट नभई ठोस परिणामबाट मात्र मापन हुने भन्दै बस्नेतले बालेनको प्रधानमन्त्री बन्ने दाबीलाई राजनीतिक हतारको संज्ञा दिएका छन्। राजनीतिमा भाइरल हुन नभई परिणाम दिन सक्नुपर्ने उल्लेख गर्दै उनले बालेनको राष्ट्रिय सत्ता दाबीले गम्भीर प्रश्न उठाएको टिप्पणी समेत गरेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई किनारा लगाएर विशेष महाधिवेशन आयोजना गरिएको भन्दै कडा कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै थापाले काङ्ग्रेसको पछिल्लो गतिविधिलाई वृद्ध बुवालाई अपमानपूर्वक वृद्धाश्रम धपाएर घर सम्पत्ति कब्जा गर्ने अपसंस्कारी छोराको व्यवहारसँग तुलना गरेका छन्। एमाले कहिले पनि यस्तो संस्कारमा विश्वास नगरेर नेतृत्वको अपमान नगर्ने उनको दावी छ। काङ्ग्रेसभित्रको आन्तरिक कलह र नेतृत्व परिवर्तनको प्रयासलाई संकेत गर्दै थापाले यस्तो राजनीतिक चरित्रप्रति सचेत रहन चेतना भया भन्दै चेतावनी दिएका छन्। काङ्ग्रेसले आफ्नै सभापतिलाई बहिष्कार गरी बाहिर राखी एमालेको आलोचना गरेकोमा आपत्ति जनाउँदै उनले एमालेको आन्तरिक एकता र नेतृत्वप्रतिको सम्मान अटुट रहेको सन्देश प्रवाह गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले राज्यका प्रमुख संस्थामाथि आक्रमण गर्ने शक्तिहरूलाई आगामी निर्वाचन मार्फत पराजित गर्नुपर्ने बताएका छन्। काभ्रे पलाञ्चोकमा आयोजित नेसनल भोलिन्टियर फोर्सको कार्यक्रममा बोल्दै उनले सिंहदरबार जलाउनेहरूलाई सिंहदरबार बनाउनेहरूले लखेट्नुपर्छ भन्दै कडा अभिव्यक्ति दिएका छन्। सचिव बस्नेतले फागुन 21 गतेका लागि तोकिएको निर्वाचन हुनेमा गम्भीर संशय व्यक्त गर्दै वर्तमान राजनीतिक अवस्थाले देश र जनताको भविष्य सङ्कटमा परेको उल्लेख गरेका छन्। भदौ 23 र 24 को घटनापछि नेपाल गम्भीर मोडमा पुगेको छ। त्यसले समाजमा असंख्य आशंका र दुविधा सिर्जना गरेको उनको भनाइ छ। फागुन 21 गते निर्वाचन हुने परिस्थिति नरहेको एमालेको स्पष्ट निष्कर्ष रहेको दावी गर्दै बस्नेतले राष्ट्रिय राजनीतिमा थप अन्यलपूर्ण बनेको संकेत गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय सङ्कटको समयमा उत्सव मनाउने प्रवृत्तिप्रति कडा प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा राख्दै उनले भू राजनीतिक स्वार्थका सामु लम्पसार पर्नुलाई दासत्व र त्यस विरुद्धको आवाजलाई सच्चा स्वाभिमानको संज्ञा दिएका छन्। पोखरेलले विध्वंस र अराजकता र आतंकका सामु नझुकी जनताको मनोबल उठाउनु नै वास्तविक साहस भएको उल्लेख गरेका छन्। संविधान, लोकतन्त्र र राष्ट्रको भविष्य सङ्कटमा परेको बेला उत्सव मनाउनु उचित नहुने उनको तर्क छ। देश जलिरहेका बेला उत्सव बनाउन नसक्नेहरूलाई कतिपयले दास ठाने पनि उनीहरू नै आधुनिक विश्व व्यवस्था बदल्ने स्पार्टाकस भएको पोखरेलको दावी गरेका छन्। स्वाधीनता र अभिमानको झण्डा बोक्नेहरूले नयाँ आधारशिला निर्माण गर्ने उनले स्पष्ट पारेका छन्।
सरकारले आगामी माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गर्नुका साथै गोरखापत्र संस्थानको अध्यक्षतामा गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गरेको छ। सञ्चार मन्त्री जगदीश खरेलका अनुसार बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडलाई वार्षिक अनुदान स्वरूप 2,83,503 अमेरिकी डलर उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै म्यानमारका भूकम्प क्षतिग्रस्त ऐतिहासिक मन्दिर पुनर्निर्माणका लागि 3,50,000 डलर सहयोग गर्ने र मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2022 स्वीकृत गर्ने निर्णय भएको छ। यी निर्णयहरूले मुलुकको प्रशासनिक, वैदेशिक र सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण प्रभाव पार्ने सरकारको विश्वास रहेको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले आफ्नै दलको नाममा समानुपातिक बन्द सूची बुझाउन पाउनुपर्ने माग गर्दै निर्वाचन आयोग पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको तालमेल भङ्ग भएपछि उज्यालो नेपालले पहिलेकै स्वतन्त्र सूची पेश गर्न पाउनुपर्ने अडान राखेको हो। सो दलका नेता जितराम लामाका अनुसार आयोगमा आवश्यक दस्तुर पहिल्यै बुझाइसकिएको छ। रासोपासँगको सहकार्य टुटेकाले आफ्नै पहिचानमा निर्वाचनमा जान पाउनुपर्छ। आयोगले केही दिनमा निर्णय दिने बताए पनि यदि निर्णय पक्षमा नआएमा अदालत जाने तयारी पूरा भएको लामाले जानकारी दिएका छन्। यसैबीच उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीबीच एकताको घनीभूत छलफल भइरहेको र मिलेर निर्वाचन लड्ने सम्भावना बलियो रहेको बताइएको छ। आयोगको निर्णयले आगामी चुनावी यात्रा तय गर्ने देखिन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेको समानुपातिक बन्द सूचीमा रहेका 3 जना उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। नाम फिर्ता लिनेहरूमा आदिवासी जनजातिका तर्फबाट विजय सिंह लामा, मधेसी महिलातर्फको अनु सिंह र खस आर्यतर्फको ठाकुर प्रसाद शर्मा रहनु भएको छ। निर्वाचन आयोगले तोकेको सोमबारको समयसीमाभित्र उनीहरूले आफ्नो उम्मेदवारी फिर्ताका लागि निवेदन दिएका हुन्। आयोगका अनुसार सोमबार दिउँसोसम्म विभिन्न राजनीतिक दलका गरी कुल 50 जना उम्मेद्वारहरूले बन्द सूचीबाट नाम हटाउन निवेदन दर्ता गराएका हुन्। आयोगले पुस 28 गतेलाई उम्मेदवारी फिर्ती लिने अन्तिम तालिका निर्धारण गरेको थियो। यसरी उम्मेद्वारहरूले अन्तिम समयमा आएर नाम फिर्ता लिएपछि दलहरूलाई आफ्नो समानुपातिक सूची सच्याउनु पर्ने चुनौती थपिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष शिवलाल थापा मगर सहितको टोली नेपाली कम्युनिस्ट पार्टी नेकपामा समेत हुने भएको छ। थापा मगरको नेतृत्वमा केन्द्रीय सदस्यहरू समेत उपेन्द्र यादवको साथ छोडेर नेकपामा प्रवेश गर्न लागेका हुन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयका अनुसार आज दिउँसो 4 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा एक विशेष कार्यक्रमबीच उनीहरूलाई पार्टीमा स्वागत गरिने बताइएको छ। यो समाचार तयार पार्दासम्म यसको विस्तृत विवरण आउन बाँकी छ। यसअघि अशोक राई नेतृत्वको समूह र पुस 14 गते नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि नेकपामा समाहित भइसकेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीको एकतापछि बनेको नेकपामा साना दल र नेताहरू ध्रुवीकृत हुने क्रम बढेको छ। यस समायोजनले जसपा नेपाललाई ठूलो राजनीतिक धक्का पुग्ने र नेकपा थप शक्तिशाली बन्ने अनुमान गरिएको छ। नेपालले सन् 2035सम्म आफ्नो विद्युत उत्पादन क्षमता 28,500 मेगावाट पुर्याउने महत्वाकांक्षी घोषणा अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सी IRENA को महासभामा गरेको छ। युएईको अबुधाबीमा जारी महासभामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले सो अवधिसम्म 15,000 मेगावाट विद्युत निर्यात गर्ने र प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट घण्टा पुर्याउने लक्ष्य सुनाएका छन्। यो लक्ष्य हासिल गर्न 43.74 अर्ब अमेरिकी डलर आवश्यक पर्ने र त्यसको 85% अन्तर्राष्ट्रिय जलवायु वित्तबाट जुटाउने नेपालको योजना छ। 171 देशका प्रतिनिधिहरू सहभागी कार्यक्रममा ढकालले नवीकरणीय ऊर्जाका लागि अन्तर्राष्ट्रिय सहयोगको अपरिहार्यता औल्याएका छन्। महासभामा हरित औद्योगिकरण, डिजिटल नवप्रवर्तन र दिगो ऊर्जा प्रणालीबारे गहन छलफल भइरहेको छ। नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनका लागि सोमबार पुनः 35 अर्ब रुपैयाँ बराबरको नेपाल राष्ट्र बैंक ऋणपत्र 2083 निष्कासन गर्दैछ। एक वर्ष अवधिको यस ऋणपत्रका लागि मध्याह्न 2 बजेसम्म अनलाइन मार्फत बोल कबल हुने र ब्याजदर पनि सोही प्रक्रियाबाटै तय हुनेछ। यसमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम 5 करोडदेखि अधिकतम कुल आह्वान रकमसम्म लगानी गर्न पाउनेछन्। यसअघि पौष महिनामै राष्ट्र बैंकले विभिन्न चरणमा गरी 1 खर्ब 30 अर्ब रुपियाँको ऋणपत्र निष्कासन गरिसकेको छ। यस ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने साउन 2083 पुस 28 मा फिर्ता हुनेछ। यो रकमलाई बैंकहरूले वैधानिक तरलता अनुपातमा गणना गर्न पाए पनि अनिवार्य नगद मौजदात CRR मा समावेश गर्न पाउने छैनन्।
नेपाली बजारमा सोमबार सुनचाँदी दुवैको मूल्य ऐतिहासिक कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य एकै दिन तोलामा 4100 रुपियाँले बढेर 2,74,700 रुपियाँ पुगेको छ, जुन हालसम्मकै उच्च बिन्दु हो। आइतबार सुन प्रति तोला 2,70,600 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यमा पनि उच्च वृद्धि देखिएको छ। सोमबार चाँदी प्रति तोला 205 रुपियाँले बढेर 5195 रुपियाँमा कायम भएको छ, जुन चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा यसको प्रत्यक्ष प्रभाव परेको व्यवसायीहरूले बताएका छन्। लगातारको मूल्य वृद्धिले बजारमा सुन चाँदीको कारोबारमा भने निकै मन्दी छाएको छ। साताको दोस्रो कारोबार दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 5.54 अङ्कले घटेर 2635 बिन्दुमा बन्द भएको छ। परिसूचक घटे पनि कारोबार रकममा भने उल्लेख्य सुधार देखिएको छ। अघिल्लो दिन 4 अर्ब 10 करोडको कारोबार भएकोमा आज 6 अर्ब 47 करोड पुगेको छ। कुल 333 कम्पनीका 1 करोड 23 लाख किता सेयर किनबेच हुँदा 75 कम्पनीको मूल्य बढेको छ भने 178को घटेको छ। एसवाई प्यानल र श्रीनगर एग्रिटेकको मूल्यमा 10% सकारात्मक सर्किट लाग्दा सुपर म्यादी हाइड्रोपावरका लगानीकर्ताले सर्वाधिक 4.25% गुमाएका छन्। उत्पादन तथा प्रशोधन समूहका सुधार आए पनि अन्य अधिकांश उपसूचकहरू आज रातम्य देखिएका छन्। सर्वोच्च अदालतले यौनिक तथा लैङ्गिक अल्पसंख्यकको बिहा गर्ने अधिकारबारे कानुनी एकरूपता दिन पूर्ण इजलास पठाउने आदेश दिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुनिल कुमार पोखरेलको इजलासले मुलुकी देवानी संहितामा रहेको विवाह महिला र पुरुषबीच मात्र हुने व्यवस्था र संविधानको समानताको हकबीच तालमेल मिलाउन 6वटा गम्भीर संवैधानिक प्रश्न उठाएको छ। अदालतले यसअघि जारी अन्तरिम आदेशद्वारा दर्ता भएका समलिङ्गी विवाहको कानुनी वैधता र वैयक्तिक स्वतन्त्रताभित्र समलिङ्गी विवाह पर्छ कि पर्दैन भन्ने विषयमा प्रष्ट व्याख्या आवश्यक रहेको औँल्याएको हो। सर्वोच्चका पुराना नजिरहरू र अन्तर्राष्ट्रिय कानुनको सन्दर्भलाई समेत मध्यनजर गर्दै अब पूर्ण इजलासले यस ऐतिहासिक मुद्दामा अन्तिम फैसला सुनाउने भएको छ। ललितपुर महानगरपालिका 17 प्रसिद्ध टोल बस्ने 83 वर्षीय गर्जमान थापाको हत्या भएको छ। शुक्रबारदेखि हराइरहेका इलामका थापाको शव सोमबार किस अस्पताल नजिकैको इनारमा बोरामा बाँधिएको अवस्थामा फेला परेको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होविन्द्र बोगटीका अनुसार शवको प्रकृति हेर्दा हत्या गरेर फालिएको निष्कर्षसहित प्रहरीले सूक्ष्म अनुसन्धान अघि बढाएको छ। काठमाडौँ महानगरपालिका 16 स्थित बालाजु पुलबाट प्रहरीले भन्सार छलेर ल्याइएको 400 बोरा युरिया मल र 60 बोरा मकै बरामद गरेको छ। ना 6 ख 7011 नम्बरको ट्रकसहित रौतहट वृद्धाबन्दका 25 वर्षीय चालक राजकुमार महतोलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बरामद सामान र चालकलाई थप कारवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय पठाएको छ। तनहुको शुक्ला गण्डकी 5 स्थित फोहोर मैला प्रशोधन केन्द्रमा 3 जना फोहोर सङ्कलनको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। मृतक मध्ये 40 वर्षीय नारायण विकको शनाखत भएको छ भने अन्य एक पुरुष र एक महिलाको पहिचान खुल्न बाँकी छ। गण्डकी प्रदेश प्रहरीका डीआईजी दिनेश आचार्यका अनुसार घटनाको गम्भीरतालाई हेर्दै प्रदेशबाट विशेष अनुसन्धान टोली परिचालन गरिएको छ। कपिलवस्तुको बाणगंगा 10 स्थित रोयल सिटी कटेजमा जुवा खेलिरहेको अवस्थामा सञ्चालक दिनेश थारू सहित 6 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिपराको टोलीले आइतबार साँझ छापा मारी उनीहरूको साथबाट 2,56,290 रुपियाँ नगद र 3 बुक तास बरामद गरेको हो। पक्राउ परेका सबैमाथि जुवा ऐन अन्तर्गत कारबाही प्रक्रिया अघि बढाइएको छ। विश्व फुटबलको चर्चित भिडन्त एल क्लासिकोमा चिर प्रतिद्वन्दी रियल म्याड्रिडलाई 3-2 हराउँदै बार्सिलोनाले स्पेनिस सुपर कपको उपाधि जितेको छ। साउदी अरेबियाको जेद्दामा भएको रोमाञ्चक फाइनलमा बार्सिलोनाका लागि राफिनहाले 2 र रोबर्ट लेवान्डोस्कीले 1 गोल गरे। रियलका भिनिसियस जुनियर, गोन्जालो गार्सियाले गोल फर्काए पनि हार टार्न सकेनन्। पहिलो हाफ 2-2 बराबरीमा सकिए पनि 73औं मिनेटमा राफिनहाले निर्णायक गोल गर्दै बार्सिलोनालाई कीर्तिमानी 16औं उपाधि दिलाए। खेलको अन्त्यतिर 10 खेलाडीमा सीमित भए पनि बार्सिलोनाले अग्रता जोगाउन सफल भयो। ला लिगाको शीर्ष स्थानमा रहेको बार्सिलोनाले यस जितसँगै नयाँ वर्षको सुरुवात सुखद ट्रफीबाट गरेको छ। रुसी कच्चा तेलबाट उल्लेख्य नाफा कमाएका भारतीय अरबपति मुकेश अम्बानीको रिलायन्स इन्डस्ट्रिजले अब भेनेजुएलाबाट तेल खरिद गर्ने अमेरिकाको अनुमति मागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी तेल खरिदलाई लिएर भारतीय सामानमा 50% भन्सार शुल्क लगाएपछि अम्बानीले नयाँ विकल्प खोजेका हुन्। ट्रम्पले भेनेजुएलाका निकोलस मादुरोलाई सत्ताच्युत गरेर त्यहाँको तेल व्यवहारमा नियन्त्रण गर्ने योजना ल्याएसँगै रिलायन्सले अमेरिकी विदेश र अर्थ मन्त्रालयसँग छलफल थालेको छ। गुजरातको जामनगरमा रहेको विश्वकै ठूलो प्रशोधन केन्द्र भेनेजुलाको बाक्लो तेल प्रशोधनका लागि उपयुक्त मानिन्छ। अमेरिकी अनुमति प्राप्त भएमा रिलायन्सले भारी छुटमा ठूलो परिमाणमा तेल आयात गरी पूर्ण आफ्नो प्रशोधन मार्जिन र नाफा बढाउने रणनीति लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रणनीतिक महत्त्वका टापु ग्रिनल्यान्डलाई सजिलो वा कठिन तरिकाले अमेरिकाले लिने दावी गरेका छन्। खनिज स्रोतले भरिपूर्ण यस क्षेत्रमा रुसी वा चीनको बढ्दो सैन्य गतिविधि रोक्न अमेरिकी नियन्त्रण अपरिहार्य रहेको उनको तर्क छ। ट्रम्पले डेनमार्कसँग सम्झौता गर्न आफू खुला रहेको बताए पनि कुनै न कुनै माध्यमबाट ग्रिनल्यान्ड अमेरिकाको हुने अडान दोहोर्याएका छन्। ग्रिनल्यान्डको सुरक्षा क्षमतामाथि व्यङ्ग्य गर्दै उनले सुरक्षाका नाममा त्यहाँ दुईवटा कुकुर स्लेज मात्र रहेको टिप्पणी समेत गरेका छन्। डेनमार्ककी प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सेनले यसलाई सुरक्षा सम्बन्धमा आँच आउने चेतावनी दिए पनि ट्रम्पले अमेरिकालाई ग्रिनल्यान्डको आवश्यकता बढिरहेको भन्दै प्रतिक्रियालाई हल्का रूपमा लिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत आफूलाई भेनेजुलाको कार्यवाहक राष्ट्रपति घोषणा गर्दै विश्वभर हलचल मचाएका छन्। उनले भेनेजुलाको कार्यवाहक राष्ट्रपति लेखिएको एक सम्पादित तस्बिर सेयर गर्दै यस्तो दावी गरेका हुन्। गिरफ्तारीपछि आएको हो। ट्रम्प प्रशासनले भेनेजुलाको आर्थिक पुनर्निर्माण र तेल पूर्वाधारमा अमेरिकी कम्पनीहरूको नियन्त्रण कायम गर्न यो कदम चालेको बुझिएको छ। हाल भेनेजुलाको तेल उत्पादन पकड जमाउन 15,000 अमेरिकी सैनिक तैनात राख्दै ट्रम्पले संक्रमणकालीन समयमा आफैले शासन चलाउने संकेत गरेका छन्। यसले अन्तर्राष्ट्रिय कूटनीतिमा गम्भीर प्रश्न उठाएको छ। आजका लागि अन्तिम प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कठोर अप्रवासी नीति र इरानप्रतिको हस्तक्षेपको धम्कीका विरुद्ध अमेरिकामा व्यापक जनप्रदर्शन सुरु भएको छ। मिनेसोटामा अध्यागमन एजेन्सी आइसिई का अधिकारीले 37 वर्षीय महिला रेनी निकोल गुडको गोली हानी हत्या गरेपछि आक्रोश झन चुलिएको हो। प्रदर्शनकारीले ट्रम्प सत्ता छोड र आइसिई बाहिर जाऊ जस्ता नारा लगाउँदै सडक तताएका छन्। ट्रम्प र होमल्यान्ड सेक्युरिटीले घटनाको दोष मृतक महिलालाई नै दिए पनि मिनियापोलिसको मेयरले यसलाई बकवास भन्दै एजेन्सीलाई सहर छोड्न चेतावनी दिएका छन्। न्युयोर्कमा पनि हजारौं ट्रम्प टावर अगाडि प्रदर्शन गर्दै वर्तमान सरकारलाई फाँसीवादको संज्ञा दिएका छन्। ट्रम्पको आन्तरिक र बाह्य नीतिले अमेरिकामा गम्भीर विभाजन र असन्तोष सिर्जना गरेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।